हेलो नमस्ते सबैजनालाई। आज तपाईलाई महाशिवरात्रिको विशेष विशेष शुभकामना र त्यही सँगसँगै म आज तपाईको लागि कोशी प्रदेशको लागि एकदमै विशेष नमुना प्रश्न सेट लिएर तपाईहरुमाझ आज पुनः उपस्थित भएको छु। मलाई आशा छ तपाईले पनि यो सेटमा पनि तपाईले कति मिलाउनु हुनेछ अथवा चाहिँ कति प्रश्नहरू मिलाउनु हुनेछ तपाईले त्यो चेक गर्नको लागि तपाईले आफ्नो चाहिँ सो एक्जामको लागि चाहिँ तपाईले फेरि पनि मैले तपाईलाई राखेको छु यो फेसबुक पेजमा गएर तपाईले यो फेसबुक पेजमा गएर चाहिँ यसमा राखेका प्रश्नहरू तपाईले डाउनलोड गरी यसमा राखेका प्रश्नहरू चाहिँ यो प्रश्न सेट यो फेसबुक पेजमा छ, तपाईले डाउनलोड गरी त्यो पेजबाट डाउनलोड गरी तपाईले पहिले त्यो प्रश्नको इक्जाम गर्नुहोस् अनि पछि आएर युट्युबमा यो भिडियो हेर्नुहोस् र तपाईले आफ्नो स्वमूल्याङ्कन गर्नुहोस् मैले कति मिलाउन सके भनेर। त्यसरी गर्दाखेरि तपाईलाई एकदम धेरै सजिलो हुन्छ र अर्को कुरा अन्तिम परीक्षाको लागि पनि त्यसले एकदम धेरै ठुलो सहयोग गर्छ। तपाईले ठ्याक्कै 50 मिनटको लागि चाहिँ टाइम सेट गर्नुहोस्, स्टप वाचमा टाइम सेट गर्नुहोस्, क्वेसन के अरे फेसबुकबाट डाउनलोड गर्नुहोस्, मैले भनेको फेसबुक पेजबाट क्वेसन डाउनलोड गर्नुहोस् अनि तपाईले चाहिँ 50 मिनटभित्र टिक लाउनुहोस् अनि कति मिल्छ भनेर चाहिँ अनि त्यो पछि आएर चाहिँ तपाईले युट्युबबाट भिडियो हेर्नुहोस् अनि पछि तपाईले चाहिँ कति मिलाउनु भयो हेर्नुहोस्। यसमा तपाईले 55 अथवा 50 भन्दा माथि क्रस गर्नुभयो भने तपाईको नाम आउने सम्भावना 100% हुन्छ यी सेटहरूमा। मैले चाहिँ दुई चारवटा जति सेट ल्याउँछु, अब एउटा सेट भोलि लिएर आउँछु। ल त अब यति भन्दै आजको लागि यो सेटबाट चाहिँ हामीले एक नम्बरबाट सुरु गरौँ। स्थानीय समुदायलाई व्यवस्थापन गर्न सुम्पिएको नेपालको संरक्षण क्षेत्र कुन हो भनेको छ। यो चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र हो। कञ्चनजङ्घा संरक्षण क्षेत्र चाहिँ स्थानीय समुदायद्वारा व्यवस्थापन भइरहेको नेपालको एकमात्र संरक्षित क्षेत्र हो अथवा संरक्षण क्षेत्र पनि हो होइन। यो नेपालका 6वटा संरक्षण क्षेत्र मध्येको एउटा हो। यो कोशी प्रदेशमा पर्छ है। अब यो कुरा पनि हेर्नुहोला यसको। अनि प्रश्न नम्बर 2 मा छ हात्ती प्रजनन केन्द्र नेपालको कुन जिल्लामा छ त भन्दाखेरि हात्ती प्रजनन केन्द्र चाहिँ चितवनको सौराहामा छ। एकदम धेरै सोध्न सक्ने प्रश्न। अनि हात्ती प्रजनन केन्द्रको बारेमा चाहिँ तपाईले पहिले गेम स्काउटको क्लासमा पनि पढ्नु भएको छ धेरैजनाले। यीसँग सम्बन्धित धेरै प्रश्नहरू पनि तपाईको राष्ट्रिय निकुञ्ज संरक्षित क्षेत्रहरूबाट पनि अन्य धेरै प्रश्नहरू सोध्छ। त्यसैले यो मेरो च्यानलमा भएको पहिलेको गेम स्काउटहरूको भिडियो पनि धेरै छ, त्यो भिडियोहरू पनि तपाईले हेर्नुहोला नछुटाएर है त। प्रश्न नम्बर 3 मा छ सरकारी हात्तीको प्रयोग केमा हुन्छ त भन्दाखेरि सरकारी हात्तीको प्रयोग जस्तै गस्तीमा हुन्छ होइन, अनुसन्धान कार्यमा पनि हात्तीको प्रयोग गरिन्छ है, अनुसन्धानमा हुन्छ, गस्तीमा हुन्छ, माथिका दुवै हो यसको उत्तर चाहिँ। 4 मा छ विश्व सिमसार दिवस है। विश्व सिमसार दिवस कुन दिन मनाइन्छ भन्दाखेरि हरेक वर्ष फेब्रुअरी 2 मा चाहिँ वर्ल्ड वेटल्यान्ड डे अथवा चाहिँ विश्व सिमसार दिवस मनाइन्छ होइन। जस्तै तपाईको विश्व सिमसार दिवस फेब्रुअरी 2, अनि जैविक विविधता दिवस, अनि अर्को चाहिँ वातावरण दिवस, अनि चुरे दिवस, के अरे भू संरक्षण दिवस, सामुदायिक वन दिवस है। यिनी कुराहरू चाहिँ धेरै कुराहरू मैले चाहिँ क्लासमा पढाएको पनि छु, तपाईँले खोजेर अब यो कुरा चाहिँ पढ्नु होला तपाईँले। अब यहाँ भन्दाखेरि भिडियो धेरै लामो हुन्छ सबै। प्रश्न नम्बर 5 मा छ क्षेत्रफलको हिसाबले नेपालको दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज हो। 1710 वर्गमिटर रहेको छ यसको क्षेत्रफल है, 1710 वर्ग किलोमिटर रहेको छ नेपालको दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज। पहिलो चाहिँ 3555 से फोक्सुन्डो, दोस्रो चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज। कति छ त क्षेत्रफल भन्दाखेरि 1710। अनि प्रश्न नम्बर 6 मा छ वन्यजन्तुको उद्धार कार्यमा संलग्न वन कर्मचारीले कुन कुरामा ध्यान दिन पर्दछ त भन्दाखेरि यो चाहिँ क र ख ग सबै है। यो चाहिँ जस्तै वन्यजन्तुको उद्धार कार्यमा खटिने कर्मचारीले चाहिँ त्यो वन्यजन्तु हिंसक हो या होइन भन्ने कुरा पत्ता लगाउन यकिन गर्नुपर्छ, वन्यजन्तुको अवस्था कस्तो छ भन्ने कुरा पत्ता लगाउनु पर्छ। अर्को वन्यजन्तु सम्बन्धी सामान्य ज्ञान चाहिँ हुनुपर्छ उद्धार गर्न जाने मान्छेसँग, जो पाए त्यही उद्धार गएर वन्यजन्तुको उद्धार हुन सक्दैन है त। अनि प्रश्न नम्बर 7 मा छ वन्यजन्तुको उद्धार तथा नियन्त्रण कार्यमा निम्न मध्ये कसको सहयोग लिन सकिन्छ भनेको छ। जस्तै यो चाहिँ नेपाल प्रहरीको पनि लिन सक्नुहुन्छ, नेपाली सेनाको लिन सक्नुहुन्छ, सशस्त्र प्रहरी बलको लिन सक्नुहुन्छ, माथिका सबै है। जब तपाईको चाहिँ जहाँ जो उपयुक्त हुन्छ, जहाँ जो नजिक हुन्छ त्यही निकायहरूको चाहिँ सहयोग लिन सकिन्छ। साथै तपाईलाई अहिले जुन खुलिरहेको छ कोशी, अब कोशीको एक्जाम हुने बेला भइसक्यो हैन, गण्डकी, लुम्बिनी, मधेस लगायत अरू प्रदेश पनि बिस्तारै खोल्दै जान्छ। सबै प्रदेशको लागि एकदम धेरै उपयुक्त हुने र एकदम बेसिक भन्दा पनि बेसिक आधारभूत कुराहरूको चाहिँ वन रक्षकको विषयमा चाहिँ आधारभूत कुरालाई एकदम सहज सरल र एकदम सजिलो सबैले बुझ्ने भाषामा चाहिँ तपाईँले क्लास लिन चाहनुहुन्छ भने अहिले गण्डकी प्रदेशको क्लासमा चाहिँ तपाईँले चाहिँ जोडिन सक्नुहुन्छ। यसले धेरै कुराको सहयोग गर्नेछ तपाईँलाई चाहिँ। तपाईँले एक दुईवटा प्रदेशको लोकसेवा पढ्नुभयो भने तपाईँले अरू सबै प्रदेश चाहिँ नपढेर आफै स्वअध्ययन गरेर पनि तपाईँले चाहिँ नाम निकाल्न सक्ने गरी चाहिँ हामीले चाहिँ पढाउने कोसिस गर्छौँ तपाईँलाई। त्यसैले यो लोकसेवाको क्लासमा जोडिनको लागि तपाईँले यहाँ तल दिएको व्हाट्सएप नम्बरमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ या सिधै फोनमा पनि फोन गर्न सक्नुहुन्छ र तपाईँले व्हाट्सएपमा पनि मेसेज गर्न सक्नुहुन्छ। तपाईँले कति पनि ढिला नगर्नुहोस्, आफै गर्छु भनेर हुँदैन, केही न केही चेक गरेर आफूले पढेका कुराहरू कति सही कति गलत, मैले कुन बाटो गइरहेछ, मेरो पढाइ के छ भन्ने कुरा तपाईँको चेक गर्ने, मूल्याङ्कन गर्ने र अनुगमन गर्ने अथवा रेखदेख गर्ने मान्छे चाहिन्छ। त्यसैले त्यस्तो खालको चाहिँ गाइडेन्स अथवा चाहिँ निर्देशन तपाईँलाई आवश्यक पर्छ भने तपाईँ हाम्रो यो क्लासमा चाहिँ जोडिन सक्नुहुन्छ है त। एकदम न्यून शुल्कमा एकदम सहुलियत दरमा क्लास भइरहेछ। अनि प्रश्न नम्बर 8 मा छ, तलका मध्ये कुन प्रजातिको बिउ पखेटा भएको हुन्छ भनेको छ। यो चाहिँ सालको बिउ र असनाको बिउ चाहिँ पखेटा भएको हुन्छ है, पखेटा भनेको पंखा भएको हुन्छ। अनि प्रश्न नम्बर 9 मा छ, खोटे सल्लाहको बिउ कहिले सङ्कलन गरिन्छ? खोटे सल्लाहको बिउ चाहिँ यहाँ भएको मध्येमा चाहिँ फागुन, पौषदेखि फागुनसम्म सङ्कलन गरिन्छ है, अरू कुनै मिल्दैन यहाँ भएको अप्सन। अनि 10मा छ, नेपालको तराई तथा भित्री मधेसको 1000 मिटर भन्दा तलको वनलाई के भनिन्छ त भन्दाखेरि यसलाई उष्ण प्रदेशीय वन भनिन्छ हैन। 1000 सम्मको उष्ण प्रदेशीय वन, 1000 भन्दा 2000 सम्मको, 1000 देखि 2000 सम्मको उपोष्ण चौडा पाते वन हैन, 1000 देखि 2200 सम्म उपोष्ण प्रदेशीय सल्लाहको वन। यसरी चाहिँ 10 प्रकारको वन जुन छ त्यो पनि तपाईँले सरर लाएर हेर्नु होला एकपटक सबैजनाले है त। अनि त्यस्तै प्रश्न नम्बर 11 मा छ, वनस्पतिको आधारमा नेपालको वनलाई चाहिँ कति भागमा विभाजन गरिएको छ? वनस्पतिको आधारमा 35 भागमा। नेपालमा जम्मा 75 प्रकारका वनस्पति समुदाय पाइन्छन् हैन। हावापानी, भूगोल र वनस्पति सबैलाई मिलाउँदाखेरि नेपालको वनलाई चाहिँ 10 भागमा विभाजन गरेको छ। नेसनल के अरे बायोडाइभर्सिटी स्ट्राटेजी अथवा राष्ट्रिय जैविक विविधता रणनीति 2002 ले है, यो चाहिँ 2002 ले 2000 NBS भन्छ यसलाई, NBS 2002 ले चाहिँ यसरी वर्गीकरण गरेको छ 10 भागमा। यो धेरै सोध्छ। प्रश्न नम्बर 12 मा रहेको छ, तलको मध्ये कुन प्रजाति कृषि वन प्रणालीमा रोप्नको लागि उपयुक्त हुन्छ त भन्दाखेरि इपिलिपिल। यहाँ दिएको मध्ये चाहिँ इपिलिपिल हो। हुन त खैर पनि लेगुम स्पेसिस हो हैन, लेगुम स्पेसिसहरू चाहिँ त्यसमा रोप्नको लागि उपयुक्त हुन्छ। उत्तिस पनि एउटा यस्तो प्रजाति हो, लेगुम स्पेसिस नभएर पनि नाइट्रोजन फिक्सेसन गर्ने ब्याक्टेरिया हुन्छ यसमा, यो कहिलेकाहीँ सोध्यो भने है। प्रश्न नम्बर 13 मा छ, नेपालमा कति प्रजातिका संरक्षित स्तनधारीहरूलाई चाहिँ अथवा कति प्रतिशतका चाहिँ कति प्रजातिलाई चाहिँ संरक्षित स्तनधारी वन्यजन्तुको सूचीमा राखेको छ भनेको 27 प्रजातिलाई राखेको छ। 26वटा जात हुन्। सालक चाहिँ को जात भन्ने, सालक भन्ने जातका चाहिँ दुईटा प्रजाति छन् कि, इन्डियन सालक र चाइनिज सालक अथवा कालो सालक र तामे सालक भन्ने सोध्छ तपाईँलाई। अनि प्रश्न नम्बर 14 मा छ, नेपालमा जम्मा कति प्रकारका वनस्पति समुदायहरू रहेका छन् भनेको छ। नेपालमा जम्मा कति प्रकारका वनस्पति समुदायहरू रहेका छन् त भन्दाखेरि नेपालमा चाहिँ जम्मा 75 प्रकारका वनस्पति समुदायहरू रहेका छन् है। अनि त्यस्तै 15 मा छ, थुनामा रहेका अभियुक्तहरूलाई आफन्त भेट्न आएमा विशेष गरी के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि भेट्न आएका आफन्तहरूको खानतलासी गर्नुपर्छ, ठिक हैन। एकान्तमा भेट गर्न दिनु हुँदैन, एकदम ठिक। अभियुक्तका आफन्तले खानेकुरा ल्याएका रहेछन् भने त्यस्तो खानेकुरालाई चाहिँ परीक्षण गरेर मात्र खाना दिनुपर्छ, ठिक। त्यसैले यसको उत्तर चाहिँ माथिका सबै हुन्छ है। अनि प्रश्न नम्बर 16 मा छ, कुनै वन तथा वन्यजन्तु सम्बन्धी कसुरमा पक्राउ परेको व्यक्तिलाई थुनामा राख्दा कस्तो खालको पुर्जी दिनुपर्छ भन्दाखेरि थुनुवा पुर्जी। थुन्नुभन्दा पहिले थुनुवा पुर्जी, पक्राउ गर्नुभन्दा पहिले पक्राउ पुर्जी, छोड्नुभन्दा पहिले छोट पुर्जी हैन।
चलान गर्नुभन्दा पहिले चलानी पुर्जी यो चाहिँ दिनुपर्छ। तपाईले यो विषयमा अझ धेरैभन्दा धेरै महत्त्वपूर्ण क्लास लिन चाहनुहुन्छ भने तपाईले अहिले गण्डकी विशेष अथवा नेपालको समग्र वन रक्षक सबै प्रदेशको वन रक्षक विशेष चाहिँ कक्षा चलिरहेको छ। तपाईले यो नम्बरमा व्हाट्सएपमा सम्पर्क गर्न सक्नु, एकदम न्यून दरमा एउटा प्रदेशको पढ्दाखेरि लगभग सबै प्रदेशलाई भ्याउने गरी हामीले कक्षा सञ्चालन गर्दैछौँ है त। प्रश्न नम्बर 17 मा छ, सामुदायिक वन उपभोक्ता समूहले कुन प्रायोजनको लागि काठ दाउरा बिक्री वितरण गर्न सक्दछ भन्दाखेरि घर काजको लागि त 100% सक्छ हैन, धार्मिक कार्यको लागि पनि सक्छ भने चाहिँ माथिका सबै स्वत हुने भयो, माथिका सबै स्वत हुने भयो, किनभने ए र बी 100% भएपछि सी जसरी पनि हुन्छ। तर सी पनि किन हुन्छ त भन्दाखेरि विकास निर्माणका कार्यको लागि पनि बिक्री वितरण गर्न सक्छ, समूहको आन्तरिक खपतको छिमेकी समूहको लागि र बढी भएको समूहको आन्तरिक खपत र छिमेकी समूहलाई दिएर बढी भएको वन पैदावार समूहले के गर्न सक्छ त भन्दाखेरि बाह्य बिक्री वितरण गर्न सक्छ है, व्यापारिक प्रायोजनको लागि। प्रश्न नम्बर 18 मा छ, तल उल्लेखित मध्ये कुन प्रजातिले क्षति पुर्याएमा राहत दिने व्यवस्था रहेको छ भन्दाखेरि यो चाहिँ माथिका सबैले राहत दिन्छ, के दिने व्यवस्था रहेको छ। यसमा चाहिँ अब कुन क्षति, जस्तै घरगोठको क्षति, खाद्यान्न बालीको क्षति, मानवीय क्षति, भण्डारण गरेको क्षति हैन, अथवा के अरे भैँसी अथवा गोरु राँगाहरूको क्षति भनेको भए कुनले दिन्छ कुनले दिँदैन भन्नुहुन्थ्यो, तर सामान्य क्षति भनेकोले सबैको क्षति दिने व्यवस्था छ है। जस्तै कहिलेकाहीँ बाघले चाहिँ कुन क्षति दिन्छ कुन क्षति दिँदैन, हात्तीले कुन क्षति दिँदैन भन्ने सोध्छ यस्तो। अनि प्रश्न नम्बर 19 मा रहेको छ, वन तथा भूसंरक्षण विभागबाट डिभिजन वन कार्यालयलाई कति प्रकारका टाँचा उपलब्ध गराइएको हुन्छ? 4 प्रकारका हुन्छ, बबिका, बबिजा, बबी बिक्री र बबी विकास भन्ने चारवटा टाँचा हुन्छ। अनि त्यो डिभिजन वन कार्यालयलाई चाहिँ उपलब्ध गराएको टाँचाको विवरण विभागले अद्यावधिक गर्छ हैन, यो कुरा याद गर्ने, टाँचा फलामबाट बनेको हुन्छ। प्रश्न नम्बर 20 मा छ, सामुदायिक वनमा राखिएका देहायका मध्ये कुन चाहिँ सकारात्मक विभेद हो भन्दाखेरि जस्तै सामुदायिक वनको कार्य समितिको प्रमुखमा एकजना, मुख्य पदमा एकजना सचिव हुने, सचिव भने महिला अनिवार्य हुने र समूहले गरिबी न्यूनीकरण तथा सशक्तिकरणमा चाहिँ 50% रकम छुट्याउन सक्ने, यो चाहिँ माथिका दुवै चाहिँ सकारात्मक विभेद हुने। यस्तो गर्नु त अब क्षणिक वर्गलाई मात्रै लाभ पुग्छ, तर यो के हो भने जसलाई आवश्यकता छ त्यसलाई सहयोग गर्नुपर्छ भन्ने हो। त्यो चाहिँ जसलाई आवश्यक छ त्यसलाई सहयोग गर्दाखेरि सबैलाई बराबर हुँदैन, नहुनु भनेको मतलब समानता भएन होइन, तर के हो त भन्दाखेरि सबैलाई एकै तहमा ल्याउनको लागि गरिएको व्यवहार हो। त्यसैले यसलाई चाहिँ सकारात्मक विभेद भन्छ, यसलाई पोजिटिभ डिस्क्रिमिनेसन भन्छ। यो 50% भन्नाले फेरि तपाईँले के बुझ्नु होला भने समूहले चाहिँ वार्षिक रूपमा आम्दानी गरेको जम्मा रकमको 50% होइन कि जस्तै उसले कुनै समूहले चाहिँ एक वर्षमा 100 रुपियाँ आम्दानी गर्यो भने 100बाट कम्तीमा 25% वन विकासमा छुट्याउने, बाँकी रह्यो 75 हो, यो 75 बराबर 100 मान्ने, अनि हो यो 75 को 50% भनेको है यसले फेरि यो भनेको। अब त्यो 50 भनेर नझुक्किनु होला, फेरि 25% वन विकासमा खर्च गरी बाँकी रहेको जम्मा रकमको 50% भनेको यो। अनि प्रश्न नम्बर 21 मा रहेको छ, नियमअनुसार छपान भई कटान भएका रुखहरूको विवरण कुन रजिस्टर, छपान भएर कटान भएका रुखहरूको कटान रजिस्टर, छपान भएका रुखहरूको विवरण छपान रजिस्टर, घाटगद्दीमा रहेका रुखहरूको विवरण चाहिँ घाटगद्दी रजिस्टरमा राखिन्छ। अनि प्रश्न नम्बर 22 मा छ, कत्था कुन प्रजातिको काठबाट निकालिन्छ? कत्था खैरबाट बनाइन्छ। कत्था र कथ भन्ने हुन्छ, खैरको कुन भागबाट भन्दाखेरि हटवुडबाट भन्ने हुन्छ है। यो चाहिँ भाग भयो भने यो खैरको योभन्दा भित्रपट्टिको भाग रातो हुन्छ, हो यो भागबाट यो भित्रको रातो भागलाई हटवुड भन्छ। योबाट चाहिँ के बनाइन्छ त भन्दाखेरि कत्था र कथ बनाइन्छ खैरको। अनि प्रश्न नम्बर 23 मा छ, कस्तुरी मृगको चाहिँ शिकारको मुख्यतया के को लागि गरिन्छ त भन्दाखेरि यो कुनै पनि होइन, कस्तुरी मृगको शिकार चाहिँ कस्तुरीको चाहिँ बिनाको लागि गरिन्छ है, दारा पनि हो तर मुख्य शिकार चाहिँ बिनाको लागि हो। प्रश्न नम्बर 24 मा छ, सामुदायिक वन उपभोक्ता समूहको कार्य समितिमा बढीमा कति प्रतिशत महिला हुनुपर्ने व्यवस्था छ? 50% छ होइन। मुख्य पदमा एकजना महिला, मुख्य पद भनेको एकदम भाइटल पोस्टमा, अनि जम्मा समूहमा चाहिँ 50% महिला हुन पर्यो, त्योभन्दा बढी हुन पनि सक्छ होइन। अनि के अरे कम हुन पनि सक्छ। तर यहाँ प्रश्नले के भनेको छ त भन्दाखेरि सामुदायिक वन उपभोक्ता समूहको कार्य समितिमा बढीमा भनेको भएर बढीमा भनेको कति हो त? कम्तीमा 50 त हुनै पर्यो हैन। अब बढीमा भनेको कति हो त? बढी भनेर त निश्चित भएन, त्यसैले माथिका कुनै पनि होइन। कुनै समूहमा 100 हुन पनि सक्छन्, 100% महिला हुन पनि सक्छन्, कुनैमा 70% महिला हुन पनि सक्छ। बढीमा कति हुने भन्ने कुरा भएन कि। अनि प्रश्न नम्बर 25 मा रहेको छ, विराटनगरबाट सबैभन्दा नजिक पर्ने कोशी प्रदेशको संरक्षित क्षेत्र कोशी टप्पु हो है। अनि प्रश्न नम्बर 26 मा छ, चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल है। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? को क्षेत्रफल कति रहेको छ त भन्दाखेरि 952.63 वर्ग किलोमिटर है, वर्ग किमी, स्क्वायर केएम भन्छ, स्क्वायर किलोमिटर। अनि त्यस्तै प्रश्न नम्बर 27 मा रहेको छ, तलका मध्ये कुन कर्मचारी वन कार्यालयमा हात हतियार सहित खटेका हुन्छन् त भन्दाखेरि सशस्त्र वन रक्षक चाहिँ हात हतियार सहित हुन्छन् हैन। संरक्षित क्षेत्रको हकमा चाहिँ आर्मीहरू हुन्छ। अनि प्रश्न नम्बर 28 मा छ, कोशी प्रदेशमा रहेको सबैभन्दा ठुलो वन संरक्षण क्षेत्र कुन हो? कुनै पनि होइन, किनभने कोशी प्रदेशमा वन संरक्षण क्षेत्र नै छैन है। अनि अर्को प्रश्न नम्बर 29 मा छ, तलको मध्ये कुन निजामती कर्मचारीको अधिकार होइन? अधिकार होइन। तलको मध्ये कुन चाहिँ निजामती कर्मचारीको अधिकार होइन त भन्दाखेरि यो निजामती सेवा ऐनको विपरीत कार्य गर्नेलाई चाहिँ प्रोत्साहन गर्नु चाहिँ निजामती कर्मचारीको अधिकार होइन, अरू सबै हो। प्रश्न नम्बर 30 मा छ, अन्य निजामती कर्मचारी भन्दा वन कर्मचारीहरूले पाउने थप सुविधा के हो? राशन हो, राशन पाउँछन्। त्यही राशन पाउने भएर वनका कर्मचारीलाई चाहिँ 24 घण्टासम्म, 24 घण्टा जतिखेर पनि ड्युटीमा खटिनुपर्छ भनेको है। जस्तै नेपाल पुलिसले, आर्मीहरूले, सशस्त्रले राशन पाउँछन्, त्यही भएर उनीहरू 24 घण्टा ड्युटीमा हुन्छन्। त्यस्तै वनको कर्मचारी पनि त्यस्तै हो। अनि प्रश्न नम्बर 31 मा छ, डिभिजन वन कार्यालयको कुन कर्मचारीले राशन पाउँदैन भनेको छ। डिभिजन वन कार्यालयको कुन कर्मचारीले राशन पाउँदैन? डिभिजनल वन अधिकृतले राशन पाउँदैन। 32 मा छ, सामुदायिक वनको जग्गाको स्वामित्व कोसँग रहेको हुन्छ भन्दाखेरि सामुदायिक वनको जग्गाको स्वामित्व नेपाल सरकारसँग हुन्छ हैन। संरक्षण, व्यवस्थापन र सदुपयोग गर्ने जिम्मा चाहिँ सम्बन्धित समूहको हुन्छ भने भू स्वामित्व अथवा जग्गाको स्वामित्व चाहिँ नेपाल सरकारसँग रहेको हुन्छ है। अनि 33 मा छ, हालका वन तथा वातावरण मन्त्रीको नाम के रहेको छ? ऐनबहादुर शाही। अनि 34 मा छ, अब यो चाहिँ ऐनबहादुर शाही चाहिँ तपाईँले किनभने परीक्षामा नसोध्ला यस्ता कुराहरू, तर कम्तीमा पनि एटलिस्ट आफूले जुन क्षेत्रको विषयको बारेमा अध्ययन गर्दैछ त्योसँग जस्तै हाम्रो वन मन्त्रीको, वनको वन मन्त्रीको, वन विभागको महानिर्देशकको, कोशी प्रदेशको वन मन्त्रीको, कोशी प्रदेशको वन सचिवको, यिनी कुरा चाहिँ सामान्य जान्न पर्छ क्या आफ्नो बेसिक उसको लागि भए पनि है। प्रश्न नम्बर 34 मा छ, सामुदायिक वनको वन व्यवस्थापन कार्ययोजना तयार गर्न कसले प्राविधिक सहयोग उपलब्ध गराउन सक्छ त भन्दाखेरि सम्बन्धित सब डिभिजन वन कार्यालयले चाहिँ उपलब्ध गराउन सक्छ। डिभिजन वन कार्यालयकै मातहतको कार्यालय हो यो हैन। अनि नेपालमा सङ्घीय वन ऐन कहिले जारी भएको थियो? 2076 सालमा जारी भएको थियो। सङ्घीय वन ऐन चाहिँ 2076 सालमा जारी भएको थियो। मैले तपाईँलाई पहिले पनि भनिसकेको छु। यदि तपाईँलाई यस्तै महत्त्वपूर्ण र एकदम विशेष, अझ एकदम सरल, सहज र एकदम क्लियर प्रष्टसँग सबै विषयवस्तु जति पनि प्रदेशको वन रक्षकको पाठ्यक्रम छ, पाठ्यक्रममा चाहिँ आधारित भएर सबै पाठ्यक्रमलाई कभर गर्ने गरी एउटा चाहिँ त्यस्तो क्लासको चाहिँ लिन तपाईँ चाहनुहुन्छ भने यो नम्बरमा चाहिँ वाट्सएपमा सम्पर्क गर्नुहोला है त। यो गण्डकी, लुम्बिनी र मधेस विशेष क्लास हो। प्रश्न नम्बर 36 मा रहेको छ, लोटसल्लाको कुन पात चाहिँ कुन रोगको उपचार गर्न प्रयोग गरिन्छ? क्यान्सर, एउटा ट्याक्सोल भन्छ, ट्याक्सोल निकालिन्छ, एउटा झोल हो ट्याक्सोल भनेको, त्यो लोटसल्लाको पातबाट है। प्रश्न नम्बर 37 मा छ, नेपालमा जम्मा कतिवटा वृहत जलाधार व्यवस्थापन कार्यालयहरू रहेका छन् भन्दाखेरि वृहत जलाधार व्यवस्थापन कार्यालय 4वटा छन्। कोशी प्रदेश हेर्ने गरी उदयपुर, गण्डकी, सरी कोशी प्रदेश होइन, कोशी नदी, कोशी नदी हेर्ने गरी उदयपुर, गण्डकी नदी हेर्ने गरी कास्की पोखरा, महाकाली नदी हेर्ने गरी बैतडीको पाटन र कर्णाली नदी हेर्ने गरी जाजरकोटको, सरी जाजरकोटमा, कर्णालीको जाजरकोटमा रहेको छ कर्णाली नदीको लागि। प्रदेश अनुसार होइन यो है।
प्रश्न नम्बर 38 मा रहेको छ, नेपालमा जम्मा कतिवटा प्रदेश वन निर्देशनालयहरू रहेका छन् भन्ने छ। यसमा चाहिँ 7वटा प्रदेशमा 7वटा निर्देशनालय छन्, वन निर्देशनालय। प्रश्न नम्बर 39 मा छ, चिराइतो अथवा चाहिँ तिते हैन, चिराइतो तितेको कुन भाग जडीबुटीको लागि प्रयोग गरिन्छ भन्ने छ। यसको चाहिँ पुरै बिरुवा प्रयोग गरिन्छ। अनि गिठा भ्याकुरको जडीबुटीको लागि प्रयोग हुने के अरे भाग अथवा चाहिँ खाने भाग हो, यो चाहिँ खास खानको लागि प्रयोग गरिन्छ हैन। भाग कुन हो भने चाहिँ यो चाहिँ गानो हो है, राइजोम अथवा गानो भन्छ यसलाई। अनि प्रश्न नम्बर 41 मा छ, दालचिनी भनेको के हो भनेको दालचिनी भनेको चाहिँ तेजपातको बोक्रा हो है, तेजपातको बोक्रा हो। तपाईले अब जस्तै तेजपातको रुख, तेजपात स्वयं पनि दालचिनी हो भन्न सकिन्छ हैन। तेजपातको पात भनेको चाहिँ तेजपात, तर यो प्रश्नले सरस्वती भन्न खोजेको चाहिँ तेजपातको बोक्रालाई चाहिँ दालचिनी भनिन्छ है। प्रश्न नम्बर 42 मा छ, गुर्जो लहराको कुन भाग प्रयोग गरिन्छ भन्ने छ। गुर्जो लहराको कुन भाग प्रयोग गरिन्छ? यो चाहिँ तपाईले यो प्रश्न चाहिँ तपाईलाई आज चाहिँ क्वेसन अफ the day भयो। तपाईले यसको चाहिँ कमेन्ट चाहिँ यो प्रश्नको उत्तर चाहिँ सबैले कमेन्ट गर्नु होला ल। यसको उत्तर के हुँदो? गुर्जो भन्ने छ नि, गुर्जो भन्ने एउटा महत्त्वपूर्ण जडीबुटी हो हैन, टिनोस्पोरा साइनेन्सिस भन्छ गुर्जो। अनि यो चाहिँ के अरे एक कोरोनाको बेलामा यो चाहिँ भयङ्कर व्यापक प्रयोग भएको थियो हैन। यो के को लागि उपयोग हुन्छ भन्दा नि मान्छेको इम्युनिटी सिस्टम बढाउनलाई पनि यसलाई उमालेर खान्छन् भनेर चाहिँ त्यतिखेर गुर्जो धेरै प्रयोगमा आएको थियो है। तर यसको कुन चाहिँ भाग चाहिँ जडीबुटीको रूपमा प्रयोग हुन्छ अथवा चाहिँ तपाईँले कहिले गर्नु भएको थियो भने कुन भाग प्रयोग गर्नु भएको थियो, यो चाहिँ आजको प्रश्न अफ the day भयो हैन। आजको प्रश्नको लागि चाहिँ तपाईँले यसको उत्तर चाहिँ जति हेर्नु त सबै साथीहरूले कमेन्ट गर्नु होला है त। प्रश्न नम्बर 43 मा छ, त्रिफलामा कुन फलहरू मिसाएको हुन्छ त भन्दाखेरि हर्रो, बर्रो र अमला हुन्छ त्रिफलामा है। हर्रो, बर्रो र अमला हुन्छ है त्रिफलामा चाहिँ, तीनवटा फल हुन्छ, त्यही भएर तीनवटा फल त्रिफला भनेको हो। अमलाको प्रसारण बिउबाट हुन्छ। यो कुनको प्रसारण केबाट हुन्छ भन्ने कुरा बुझ्नु होला। अमलाको प्रसारण बिउबाट हुन्छ, अधिकांश वनस्पतिको प्रसारण बिउबाट हुन्छ। अब जस्तै बिउ नहुनेहरूको चाहिँ हाँगा, कसैको गानो हैन बाट प्रसारण, जस्तै बाँसको चाहिँ राइजोमबाट प्रसारण हुन्छ है, राइजोमबाट प्रसारण हुन्छ बाँसको। टिमुरको बिउबाट पनि हुन्छ, हाँगाबाट अथवा कटिङबाट पनि हुन्छ हैन। तपाईँको बैंसको चाहिँ हाँगाबाट प्रसारण हुन्छ। यस्ता किम्बुहरू हाँगाबाट प्रसारण हुन्छ। यस्ता कुराहरू याद गर्नु होला है। प्रश्न नम्बर 45 मा छ, तलको मध्ये कुन जडीबुटीले राजस्व सङ्कलनमा ठूलो भूमिका खेलेको छ? समग्रमा चाहिँ अहिले चाहिँ यार्सा गुम्बा हो। अनि प्रश्न नम्बर 46 मा छ, हाल वन तथा भू संरक्षण विभागको महानिर्देशक बद्रीराज ढुङ्गाना हुनुहुन्छ है, बद्रीराज ढुङ्गाना। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत चाहिँ दुईवटा महानिर्देशक उपमहानिर्देशक हुन्छन् भने वन तथा भू संरक्षण विभागको अन्डरमा चाहिँ तीनवटा उपमहानिर्देशक हुन्छन् है। यो कुरा पनि याद गर्नुहोला। उपमहानिर्देशक को हुन्छ त भन्दाखेरि नेपालको वन सेवाको सहसचिव स्तरको चाहिँ कर्मचारी हुन्छ। अनि त्यहाँ चाहिँ समकृत हुँदैन, समूह चाहिँ जे भए पनि हुन्छ, सेवा चाहिँ वनको हुनपर्छ भन्ने सम्झिने। अनि प्रश्न नम्बर 48 मा रहेको छ, हालको वन ऐन 2076 अनुसार डिभिजनल वन अधिकृत कुन सरकारको मातहत हुन्छ त भन्दाखेरि सङ्घीय सरकारको मातहतको हुने भन्ने व्यवस्था रहेको छ। भने प्रश्न नम्बर 49 मा छ, खैरको काठ के को लागि प्रख्यात रहेको छ? खैरको काठ चाहिँ कुनै पनि होइन, खैरको काठ चाहिँ कत्था र कथ बनाउनको लागि प्रख्यात रहेको छ। त्यस्तै 50 मा छ, सालको बिउ कसरी सङ्कलन गरिन्छ भन्दाखेरि सालको बिउ चाहिँ झरीको बिउलाई चाहिँ तत्काल टिप्ने हो। यो चाहिँ रुखमै गएर चाहिँ रुखमा चढेर रुख हल्लाएर चाहिँ टिप्न सम्भव हुँदैन सालको है। प्रश्न नम्बर 51 मा रहेको छ, 51 मा जङ्गली सिसौको एक ग्रेडको गुलियाको मूल्य कति रहेको छ भन्दाखेरि 1250। अब जस्तै तपाईँको यसमा चाहिँ तपाईँले जङ्गली सिसौ, साल हैन, असना, जामुन, कर्मा, उत्तिस, खोटे सल्ला, अनि जस्तै त्यो सँगसँगै अरू चाहिँ रक्तचन्दन, श्रीखण्ड है, श्रीखण्डहरू, अनि विजय साल, सती साल, खैर, यिनीहरूको राजस्व चाहिँ तपाईँले एकदम कण्ठ गर्नुहोला हैन। अनि जडीबुटीहरूमा चाहिँ तपाईँले चाहिँ हेर्दाखेरि अब त परीक्षा दिन जाँदाखेरि चाहिँ सरसर्ती लगाएर के हेर्ने, रिभिजन गर्ने भनेको जडीबुटीहरूमा यार्सा गुम्बाको, पाँचौलेको, जटामसीको, सुगन्धवालको हैन, सतुवाको, सर्पगन्धाको, अनि पछि अर्को चाहिँ टिमुर भयो, चुत्रोको बोक्रा भयो, पाखनबेद कोशीमा धेरै पाइन्छ, पाखनबेदको हेर्नुहोला। अनि यी धसिङ्गरे हैन, लोट सल्ला, तेजपात, यिनीहरू चाहिँ एकदम विशेष गरी हेर्नु होला है, यसको चाहिँ राजस्व हेरेर जानु होला। अनि 52मा छ सालको बी ग्रेडको सरकारी दस्तुर कति रहेको छ भन्दाखेरि सालको चाहिँ ए ग्रेडको 1250 छ भने बी ग्रेडको 900 छ हैन, सी ग्रेडको के अरे 600, डी को चाहिँ 300 छ है। अनि प्रश्न नम्बर 3 मा छ कृषि वन प्रणाली भन्नाले के बुझिन्छ भन्दाखेरि कृषि रुख र कृषि बाली सँगै लगाउने कार्यलाई चाहिँ कृषि वन प्रणाली भनिन्छ है, यो कुरा याद गर्नुहोला। अनि प्रश्न नम्बर 54 मा छ बाघको घनत्व धेरै भएको संरक्षित क्षेत्र चाहिँ बर्दिया हो। बाघको संख्या धेरै भएको राष्ट्रिय निकुञ्ज चितवन, बाघको घनत्व धेरै भएको राष्ट्रिय निकुञ्ज बर्दिया। प्रश्न नम्बर 55 मा रहेको छ गण्डकी प्रदेशमा कतिवटा सब डिभिजन वन कार्यालय रहेका छन् अथवा कतिवटा डिभिजन वन कार्यालयका छन्। अब यसलाई चाहिँ गण्डकीलाई तपाईँले यसलाई कोशी बनाइदिए हुन्छ ल, कोशी है, कोशी बनाउनु। अब यो गण्डकी भन्यो भने गण्डकीमा 11वटा छन्, कोशीमा 15वटा छन् ल। अब कोशी भन्यो भने 15, गण्डकी भन्यो भने 11, यो दुईटा कुरा पढाइ भयो यही प्रश्नबाट। प्रश्न नम्बर 56 मा रहेको छ कोशी टप्पु वन्यजन्तु आरक्षण के को लागि प्रसिद्ध छ त भन्दाखेरि जङ्गली भैँसीको लागि प्रसिद्ध छ हैन। जङ्गली भैँसी भनेको अर्ना, बबालुज बबालिज भनेको चाहिँ अर्ना भयो, बबालुज अर्निज पनि भन्छ। प्रश्न नम्बर 57 मा छ सामुदायिक वनको लाभांश वितरणमा कस्तो पद्धतिलाई उत्तम मानिन्छ भन्दाखेरि समतामूलक हो है। यो समतामूलक भनेको कस्तो हो त भन्दाखेरि सबैलाई समान तहमा ल्याउनको लागि गरिने असमान व्यवहारलाई नै के समतामूलक भन्ने, समता भनिन्छ हैन। सबैलाई समान तहमा ल्याउनको लागि गरिने असमान व्यवहारलाई चाहिँ समता भनिन्छ है। यसलाई चाहिँ पोजिटिभ डिस्क्रिमिनेसन पनि भन्छ, मैले अगाडि भनिसकेको छु। जस्तै यसले के भन्छ त भन्दाखेरि सबैजनालाई कुनै चिज बराबर बाँड्नुभन्दा जसलाई जति आवश्यक छ त्यति बाँड्नु उपयुक्त हुन्छ भन्छ कि। समानताले के भन्छ भने सबैलाई जे गरे पनि बराबर देऊ, जस्तो सुकै अवस्थामा पनि बराबर देऊ भन्छ। तर समताले के भन्छ, बराबर दिने होइन, जसको आवश्यकता छ त्यसलाई धेरै धेरै आवश्यकता हुनेलाई धेरै दिने, थोरै आवश्यकता हुनेलाई थोरै दिने, आवश्यकता नहुनेलाई कति नदिने गरी बाँड्न पर्छ भनेर चाहिँ समतामूलक भन्छ है यो। प्रश्न नम्बर 58 मा छ नेपालमा सर्वप्रथम भू तथा जलाधार संरक्षण ऐन कहिले आएको थियो त भन्दाखेरि विक्रम सम्वत 2039 सालमा आएको थियो। अनि 59 मा छ नेपाल वन निगम लिमिटेडको पुरानो नाम टिम्बर कर्पोरेसन अफ नेपाल हो, टिसिएन भनेर भयङ्कर चर्चित थियो पहिले हैन, टिम्बर कर्पोरेसन अफ नेपाल। अनि 60 मा छ नेपालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना कहिले भएको थियो त भन्दाखेरि विक्रम सम्वत 2037 सालमा भएको थियो। साथीहरू सबैलाई, तपाईहरु सबैजनालाई जो जो साथीहरूको लागि यो भिडियो कोशी प्रदेशको अब मैले एउटा भिडियो लिएर आउँछु भोलि। अब यदि भोलि कुनै कारणवश आउन सकेन भने पनि तपाईहरुले समग्र कोशी प्रदेशको परीक्षा तपाईहरुको लागि एकदमै धेरैभन्दा पनि धेरै सफल होस्, तपाईले सोचेकै जस्तो होस्, तपाईले कति पनि नडराएर नआत्तिएर एकदम आत्मविश्वासी भएर तपाईले चाहिँ त्यो परीक्षामा चाहिँ आएका प्रश्नहरूको समाधान गर्नुहोला। र मैले सकेसम्म आज साँझसम्म चाहिँ तपाईको 5 देखि 10 मिनटसम्मको परीक्षाहरूलाई चाहिँ एमसिक्यू प्रश्नहरू कोशी प्रदेशको परीक्षामा चाहिँ अथवा विशेष गरी वन रक्षकको परीक्षामा चाहिँ कसरी चाहिँ कन्फिडेन्ट भएर परीक्षा गर्ने भन्ने विषयमा केही निर्देशनात्मक भिडियो चाहिँ मैले सकेसम्म तपाईँलाई 5-10 मिनट हुने गरी म तपाईँलाई लिएर आउनेछु। तपाईँले त्यसैले यो च्यानललाई चाहिँ तपाईँले फलो गर्नुहोला। र फेरि पनि गण्डकी, लुम्बिनी, मधेस र तथा विभिन्न प्रदेशको लागि एक उपयुक्त हुने एकै पटक क्लास लिएर सबैलाई उपयुक्त हुने टाइपको क्लास लिन चाहिँ तपाईँ चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा सम्पर्क गरी क्लासमा जोडिन सक्नुहुन्छ। आजको लागि यति नै। आजको दिन सबैजनाको शुभ रहोस्। आज विशेष गरी शिवरात्रिको सबैमा शुभकामना। सबैजनालाई को दिन, सबैको दिन शुभ रहोस्। भिडियो हेरिदिनु भयो, धन्यवाद। र अन्त्यमा सब्सक्राइब गर्नुभएको छैन भने सबै साथीहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीभाइलाई सब्सक्राइबको लागि सुझाव दिनुहोला। धन्यवाद, नमस्ते।